ल तिमी यस्तो अलिक भित्र कपडामा खोल्छ है, उता मन्दिरतिर हो, यतै बस न, कता गएको, यतै बसेर गर। ल दर्शन गरेर ल भयो।
कहाँ छ? उताबाट खिच, उता आमा भानी। 1 2 3।
मेरै आयो भिडियो।
ल छिक्यो यहाँ।
झार्दै ल दुईजनाले गरेर।
यसो समात।
मन्दिर दर्शन गर्दै फेवातालको नानीको बर्थडेमा हामी फेवाताल
अनि बर्थडे मनाउने हो।
बर्थडे गर्ल भनेको छ। Happy birthday. फाइनल्ली हामी फेवाताल आइपुग्यो। हिजो त हेर्नु कति प्याक होइन यत्रो ढाड मैले बर्थडेको दिन पनि।
भ्याइसक्यो ब्याट्री।
ल ऊ आइसक्यो हाम्रो
बाइक ब्याट्री।
ल बाइक ब्याट्री खै ए हेर्न त्यहाँ ऊ त्यहाँ इन्टु देखा भएर के ऊ त्यो इन्टु देखा।
बाइक ब्याट्री। ऊ त्यता हेर्नु।
राख्ने यहाँ।
अनि टोपी खोला।
यहाँ मेरो ज्याकेट खोलौँ भनेको छिटो अहिले होइन पारी गरेर
अहिले होइन,
टोपी खोल्ने क्या।
ए फाइनल्ली हामी यहाँ त आउँदो रहेछ नि त अहिले त बिहानैदेखि कति बजी आइपुग्छ
पछाडि हेर, पछाडि आउँछ नि।
मामा, मामा, मलाई
अहिले बिहानै लैदिन्छ नि त।
लैदिइहाल्छ।
हेर्नु त बाबा के भनेको छोरीले बेलुन चाहियो अरे।
अहिले मान्छे तिमीले कति सेकेन्ड लिने होइन गिटार?
के किन्नु जाने? हेर त मन्दिर कतै धेरै मान्छे छ। कहाँको थियो मेरो? चस्मा लाउ, लाउने हो। हेलो भन त। अहिले लाउने हो कि मम्मीले लाउँछु?
ल हाम्रो नानी र मम्मी चाहिँ कहाँ जान्ला हो? नानी भन नि त। ओ गाइज कहाँ जान्ला भन नि।
बर्थडे कस्तो क्राउन ल्याइदिनु पर्ने सोचेर टाउकोमा
फेवातालमा आएको नानी
जानुपर्छ।
के गर्न फोटो खिच्नु? आजको हाम्रो नानी चाहिँ बर्थडे गर्ल हो। कोठी पनि रहेछ नानीको। कसले बनाइदियो?
कस्तो बाला लाउँछु।
नानीको? ओइ त्यहाँबाट ल्याइदिनु हुन्छ नि।
अब यता हेर त छोरी, उता हेर, यता यता हो, यता हेर न, त्यस्तो मुन्टो त्यस्तो न यस्तो बस त यता हो, हल्का मम्मीलाई हेर हो, त्यसरी बस है। म आउँछु र आउँदिनँ है। चस्मा खोलिदिउँ हजुर, ल्याऊ चस्मा खोलिदिउँ त, चस्मा खोल्नु त ल्याऊ। ल
यसलाई पनि भित्र छिरौँ। यता माथि हेर त,
टु गर, टु देखाऊ, पोज देऊ, पोज यस्तो गर।
टु यस्तो उता अङ्कलतिर हेर।
अलि उता लैजाऊ हात यसरी के, यहाँबाट टु देखाऊ। हो, अलि कोरो दामी
हाँस हाँस पुरै।
दाँतै छैन अनि दाँत कुहिएर पखाए एकछिन पखाए। हजुर
ल दौड्यो
बिस्तारै आऊ,
घुम।
झर्दै आऊ, तल आऊ, जाऊ जाऊ, सधैँ सिधै झरेर जाऊ, सिधै जाऊ जाऊ, अझै झर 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 झरेर जाऊ, गुड, जाऊ जाऊ, वहीँ जाऊ न अङ्कल।
ल हाम्रो नानी फोटो पोज दिँदैछिन्, बर्थडे फोटो पोज। वा वा वा, रुखै नानीको भयो त रुखै।
त्यतै बस है एकछिन अङ्कल, हामी यहीँ खिचौँ ल, तिनजनाको एउटा। उता अङ्कल क्यामेरामा हेर, अब यता हो, त्यतै हेर, हो त्यतै, त्यतै हेर, त्यतै उता हेर फेवातालतिर।
यता बाबातिर हेर,
ल अलि आऊ, अब घुम, फर्र यसरी घुम, समातेर घुमिराख है, घुमिराख है, घुमिराख है, घुम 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 घुम।
आऊ
ल आऊ, हिँड, गुड। मम्मीलाई हेर भयो। वाउ, एउटा मेरो खिच्नु पऱ्यो, सिङ्गल छोटो छोरी।
यता आऊ नानी।
हात यता हेर,
फोटो पोज दिइरहेछिन् हाम्रो नानी। फोटो पोज।
मामुलाई हेर, यता हेर्नु मामुलाई। खुवाइदिउँ अब। भयो वा होला है। उता अङ्कललाई हेर, चस्मा लगाइदिएर नि हो। ओके, छोडिदिनु त। अङ्कललाई हेर है, छोडिदिनु न, अहिले पोज बिग्रिन्छ।
हाम्रो नानी कहाँ आइछिन्?
गोर्खा।
गोर्खा होइन, फेवाताल।
फेवाताल।
बोटिङको लागि। खोइ चस्मा मेरो त्यहीँ छ कि? ए।
बाबा, कुत्ता, कुत्ता।
हेलो नानी, हेलो हेलो हेलो।
हेलो।
कस्तो लागिरहेको तिमीलाई बोटिङ गर्नु?
राम्रो।
राम्रो।
के मेरो मुख?
भन न। भन नि त।
म अर्कै।
ए। आऊ नानी, यता हिँड त, फोटो खिचिदिनु पऱ्यो। हिँड हिँड, बाटो हेरेर हिँड है। कम कम बेबी, बाबाको पछि पछि आऊ। बिस्तारै है, यता बाटो हेरेर, बाटो हेरेर बिस्तारै झर, बिस्तारै। हो, समातेर बिस्तारै। Good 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 good. अल्झेलाई अल्झेर लड्यो भने त अहिले जस्तै फेरि। हाम्रो नानी चाहिँ यसरी आइरहेछ।
म।
र आज हाम्रो नानीको बर्थडेमा चाहिँ यस्तो नाना बनाइदिएका छौँ बुढीले, बुढी भन्ने मान्छेले। हामी कहाँ आएको नानी भन्दा त? फेवातालमा पूजा गर्नु। आज के हो भन्दा त?
बर्थडे।
कसको?
मेरो।
आज नानीको बर्थडेमा के भन्न चाहन्छु सबैलाई भन्दै?
Happy birthday to
thank you सबैलाई गाइज भन।
आज सबैलाई गाइस।
है ल हिँड, उठा ल हिँड, अब माथि बिस्तारै बाटो हेरेर हिँड है, नलड्छ। यता यता। यता हो के? नानीलाई पनि देऊ बत्ती बाल्नु।
ल यता आऊ, यता आऊ। त्यो समाउ, यहाँ तल समाउ।
हेलो।
भजन गाउँदै गाउँदै भित्रभित्र यो वैदिक सङ्गीत पनि सबैले मन नछुटेको होला। त्यसकारण सङ्गीत सबैलाई मनपर्छ है, केटाकेटी बुढाबुढी सबै सबैलाई झुम्का मात्रेको त कुरै नगरौँ। त्यसकारण पनि मन्दिरलाई राम्रो र राम्रो पवित्र उद्देश्यका साथ हामीले बनाउने सोचका साथ अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा हामीलाई थोरै धेरै पनि आउने सहयोग गरिराख्नु भएको छ। मिठा मिठा भजनमा पनि यहाँहरू सहभागी हुनुभएको छ। सबै सबै हाम्रा आदरणीय श्रद्धालु भक्तजनहरूप्रति माता तालबराईको जहिले पनि सदा सर्वदा आशिष लागिरहोस्, दया लागिरहोस् भन्ने कामना पनि हामी व्यक्त गर्छौँ। र सूचना अधिकारी राजेन्द्र घिमिरे यस मन्दिरको सूचना अधिकारी भएको हिसाबले पनि यहाँहरूलाई सूचना सम्प्रेषण गर्नु पनि मेरो उत्तरदायित्व पनि रहेको छ। र हामीका विभिन्न समूह, व्यक्तिगत, त्यसै गरी सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग आउने क्रम दिने क्रम पनि निरन्तर जारिरहेको पनि अवसर पनि जानकारी गराउन चाहन्छौँ।
ल्याऊ
यहाँहरूको प्रस्तुतिलाई, यो प्रस्तुतिलाई हामीले सामाजिक सञ्जाल र फेसबुक मार्फत पनि लाइभमा हामीले सेयर गरेका छौँ है। नेपालीमा लेखिएको छ तालबराई मन्दिर, तालबराई मन्दिर मात्रै छ नेपालीमा लेखिएको, र त्यसमार्फत यहाँहरू पनि जोडिन सक्नुहुन्छ।
आऊ यहाँ तापन आऊ।
अहिलेको जमाना चाहिँ अलिअलि विज्ञापन त गर्नै पर्छ, त्यसकारण पनि विज्ञापन पनि गरेका छौँ र मन्दिरलाई राम्रो र राम्रो बनाउनुपर्छ भन्ने ठुलो सोचका साथ, उच्च
ल ताप।
पापा,
मनोबलका साथ हामी अगाडि बढिरहेका छौँ र मन्दिरलाई थोरै धेरै पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ।
यसो गर।
विभिन्न व्यक्ति, समुदाय, सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ र आउनु भएको छ।
आँखामा लगाऊ,
चिटिक्क भाछुरे, चिटिक्क भाछुरे, यो दाइमा साँचेको छुरे भनेर पनि आइराख्नु भएको छ आमा समूहहरू।
राम्रो राम्रो होस् भगवान् भन्नु।
र अहिले पनि हामीलाई यहाँहरू सहयोग गर्नुभएको छ। अहिले हामी पुरस्कार गर्नेछौँ र मिठा मिठा भजनहरूमा पनि हामी प्रस्तुत हुनेछौँ, नाच्नेछौँ, रमाउनेछौँ।
जाऊँ।
जिन्दगीलाई सरल बनाउनको लागि पनि हामीले सरल बाटो बढाउनको लागि पनि भक्ति सङ्गीतलाई पनि हामीले जोडेका छौँ।
यो मन्दिरै घुमेर जाऊँ न यत्तिकै।
दानदक्षिणाको रूपमा आफ्नो मनका कुराहरू आउनेछ र थोरै धेरै यहाँहरूले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। सबै सबैप्रति माता तालबराई सदैव ज्याउन् पनि भन्न चाहन्छौँ। श्री तालबराई मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट पनि हाम्रा आदरणीय श्रद्धालु भक्तजनलाई धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ। र यो प्रस्तुतिलाई, यो भजनलाई पनि निरन्तर हामीले जारी पनि राख्नेछौँ। नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ है। अब भने यो अहिलेको फेसबुक लाइभ मार्फत अहिलेलाई म बिदा हुन चाहन्छु र यहाँहरू पनि यस मन्दिरको पुनर्निर्माणको क्रममा जोडिन चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है, थोरै धेरै सहयोग गर्न सक्नुहुन्छ।
नानी खै
यसमा बलजस्ती छैन है, फेरि हजुर तर्क भन्ने छैन, आफ्नो स्वेच्छाले गरिने भएको हिसाबले पनि यहाँहरूलाई सो विवेकले सो इच्छाले दिन सक्नुहुन्छ। धन्यवाद।
नानी यतापट्टि दौडी, यतापट्टि।
आन्टीको तर्फबाट आयो। आमै कति दामी केक आएछ। ल सानी हेर त यहाँ आन्टीले पनि यहाँ केक ल्याइदिएछ।
ल आन्टीको तर्फबाट एक केक।
ल आऊ, यी हेर त, शिव आन्टीले पनि केकै ल्याइदिएछ। अब अर्को बाबाले ल्याइदिएको पनि।
ल अर्को निकाल।
ल यो लाउने होला नि त, आऊ आन्टीले ल्याइदिएको।
राम्रो छ।
ल त्यो खोला, त्यो त जहिल्लाई ल यो लाउँ न त आन्टीले ल्याइदिएको ल।
त्यो नि राम्रो देखिया के अरे।
त्यो त जहिले लाइन हुन्छ त।
ओइ उल्टै खोल्यो,
वा ल रानी जस्तै भयो ल। ल अब
घर पैसा न
उल्टै खोल्यो रे।
बस रोज्ने।
के गर्ने?
मेरो त ननिकाल्नु नि फेरि।
निकाल्दैन
ल ल ल ल,
कसले के आचार भने हामीसँग आउँदो कुनि मसँग
तिमी निकाल्नु पर्छ के छ रे?
के खोल्यो?
आउने हो।
यता हेर नानी, यहाँ बस।
उल्टै निक्ल्यो है। बनाइदियो
बिछाना हालेर हुन्छ नि।
ल नानीको त कति लकी, दुई दुईवटा केक भयो। ल बधाई छ। ओहो स्माइलिङ।
ठ्याक्क धन्दा मैले त्यही लिएर आइदिएन मा खाएँ कि भिडियो गर्दाखेरि हो, नबोल्नु है फेरि, ए बोलेको नहाल्नु है फेरि।
किन ल के हाल्ने त बोलेन तिमी पनि?
नभइकन हो।
दुईजनामा तिनजनामा फेरि छुटेर
दिनु, म खोलिदिन्छु।
बाल्दिउँ है, बाल्दिउँ है
त्यो बाल्नु
अँ भन्नु
बाल्ने हो।
कि दुइटै बाल्दिएँ?
एउटा बाल्नु त्यही भए
दिनु दिनु न,
यही बाल्दिउँ।
रहेछ।
म खोल्छु।
बस्छु, तिमीहरूसँग बस्छु।
पखन त्यहीँ बस नि तिमी।
तिमीहरू चाहिँ ताली पिट्ने होला होइन? ल तिमीहरूलाई चाहिँ
बेलुन नि ल्याइदिएको थिएँ मैले फुकेर पड्काउने भनेर, यहीँ सोझा रहेछ दुई चारवटा बेलुन।
ल
ए भाँच्यो नि त,
केही खाने भयो नि।
हप्प परेर बसेको हुन काम गर्ने मान्छे
किन हो र?
यहाँ हावा नानी है अलि
टाइम बिना कहाँ बस्छन् भने कि
बस्नु परेन काम परेपछि कहिले
अघि नै
अलिक
बिहा
सल्कियो नि है। दियो चाहिँ राखिदिइहालौँ है उता।
यसो गरेर उता राख्नु।
कि त्यहीँ राखिदिउँ?
आज के हो नानीको भन त? ल सबैलाई thank you very much भन, भन नि त।
क्यान्डलमा भाँचिसक्यो,
भएन।
भन्दैनौ बर्थडे गर्दा बर्थडे पो हुन्छ है,
भाँचेको।
नबोलाउने भनेको।
तर रमाइलो हुन्छ सानोमा।
यस्तो बर्थडे गर्ल नमूल्य बर्थडे गर्ल
म झन् कस्तो थिएँ, एउटा ओकेजन मनाउनुको लागि उहाँ दुनियाँभरको मान्छेहरू भेटाउँदै हिँड्थेँ म।
रमाइलो हुन्छ केटकेटीलाई। हामी त परार त झन् मैले सब अफिसको सब बोलाएर गर्दै थियौँ, कस्तो डेन्जर गर्दै थियौँ।
ल सानो तेरो दुइटा केक पायो त सानोले त अहिले त।
समीरले पनि दुइटा केक काटेको है, तिम्रो पनि।
अके हो कस्तो ज्ञानी हो कि बाबु।
कहिले हो र बाबुको?
रुन्छ भनेर अस्ति कति
अस्ति भर्खरै माघमा हो कि
एउटा त ठुलो काट्यो,
यो जन्मे पछाडि 1-2 महिना पछाडि नानी जन्मेको हो कि।
हो।
एउटा ठुलो काट्यो अनि एउटा सानो काटेको।
माघ धान छैन, 2 महिना पुरा नि चाहिन्छ।
मा कति कति गयो बाबु?
एउटा ठुलो एउटा सानो।
13 गतेको
2 महिनाकै फरक छ। ऊ चैतको 20 भयो नि त आज।
ठ्याक्कै 2 महिना।
यो पनि उता हटाइदियो हुन्छ। यो
सोधिरहन्छु त मैले दाइलाई,
तिमी हेर्नु त्यो चाना गरेँ
हजुर
नानीको बर्थडे।
कसले?
होइन कहिले जन्मिने हो भनेर,
ए अँ सोध्थ्यो।
ए
उल्टो भयो बच्चा के के भन्दै कुरा गरिरहनुहुन्छ त दाइले। यहीँ वरिपरिकोहरू नि यहाँ बाबु नानीहरू चाहिँ
अँ यहाँ पल्लो
त्यतैको नानीका
उयो पल्लो घरतिर
खेल्ने साथीहरू
रोजलिनको साथी
रोजलिनको
है, जामा पनि पर्ला है रोजलिन।
दुईटामा बाल्ने हो के?
हो।
दुइटा ल
उसलाई रमाइलो हुन्छ नि फेरि बर्थडे त।
अँ
हो त्यो उतिर त्योमा बालेर बलाइदिनु पर्यो।
एउटा
कसरी बाल्छौ त तिमीले?
के
यसैले बाल्न लगाइदिने, त्यसैले
यो झिरझिरे बाल है तिमी, हुन्छ?
एउटा मात्रै
हस् एउटा तिमी एउटा छ अर्को यहाँ नि हामीले लेखामा आन्टी ल्याइदिएको नि छ।
झिरझिरे सबैलाई बाल्न हुन्छ कि ल्याएछ दुइटा मैले ल्याएछ।
सबै बाल्दैन बाल्छ,
दुईटा छ।
ओसिन्छ फेरि पछि।
अँ रोजनलाई देऊ,
सब बाल्दैन।
खोइ त
तिनीहरूलाई पनि दियो हुन्छ।
यता आउँछ।
यो खोइ त, यसको खोइ त टुटी छ नि।
खोइ
दादा चाहिँ बस्थ्यो होला नि त त्यहाँ बहिनी
म पनि यहाँ बस्थेँ भनेको राखिदिन्छु पनि छोड्नु
यहाँ बेलुनहरू
हो यहीँ।
छोड त कान्छा, छोड त यत्रो साह्रो पनि ल बस।
ल, बेलुन फुकेर पड्काइदेऊ है तिमीहरू। ल
ल एक एउटा बेलुन ठुलो बनाउने अनि ड्रिङ।
ठुलो बनायो भने ड्याम ड्याम पड्काउने।
उ एउटै उसलाई दियो लु बाबु।
दाउरो जन यो तिन बाला।
ठुलो बनाएर ह्याप्पी बर्थडे टु you भनेपछि ड्रिङ ड्रिङ पड्काउने है।
समय यो बाला ल।
गाटो पनि पारिदिने हो अङ्कल।
अनि
अनि फुर्र पार्ने पनि थियो कि खोइ त।
नानीले चाहिँ यो दुइटा
गाटो पनि पारिदिने हौ।
ओइ मैले ल्याएको सामानको झोला कहाँ?
अब तिमी चाहिँ नपाए यहाँ।
हस् यस्तो यस्तो गर्ने। म चाहिँ त्यो
मेरो ठुलो पनि भइसक्यो।
पड्काउनेहरू नि ल्याइदिएछु ल्याउन त।
कुन त त्यहाँबाट खायो भने तैँले उडाउने।
के
यस्तो फुर्र उडाउनु पनि
यो यही हो।
मेरो गाटो पनि भइसक्यो।
त्यही हो।
स्प्रे चाहिँ मैले
गाटो पनि भइसक्यो।
गाँठो आफै भयो।
अहिले आएन।
चलाउनु पर्यो।
ल ल
यो निकाल्नु
भयो।
म त मेरो फेभरेट कलर
हल्ला त पहिला।
खै यो देखाउनु पहिला।
पिङ्क।
हो यस
कसरी यो मलाई आउँदैन नि त दाइ।
ए
पट्याक पट्याक
अलिकति नजिक आगोमा
सेन्ट हाने जस्तो,
हामी
नै
सेन्ट हाने जस्तो हानी फुर्र माथि हान्छ।
खाइदेऊ।
आगोमा प्रज्वल गरेर
होइन, एकै ठाउँमा राख्यो भने
माथिबाट।
त्यसै गराखेरि
ल ल भयो, रेडी हो।
दुइटा ल्याएको त नानीले।
बाबु पनि दुइटा थियो त खोइ। ए
त्यो एउटा तिमी उडाइदिनुहुन्छ कि नानीले त केक काट्ने होला नि।
एउटा मात्रै उडाउँछ अरे,
होला काट्ने नि। देऊ एउटा मम्मीलाई।
खै एकैछिन आऊँ।
दुइटै सक्छ उडाउन। म जलाइदिन्छु अनि यस्तो यस्तो गर है। ल रेडी हो, एकछिन बत्ती जल्न दिनु। सुएटा के फोटो खोइ त, फोटो।
ल
केक काट्न लाग्यो एकैछिन।
ए यसको फोटो लिन पर्यो उता आन्टीको मोबाइलबाट।
कस्तो सबैलाई गाँठी पार्न नआएको।
के हुन्छ र त खसेर केही हुन्न होला नि। ऊ त खसेर तल पोल्छ र पोल्दैन।
पोल्दैन टुप्पा त्यो समातेर
फोटो लिनु पर्यो अनि उसकोबाट दाइलाई आइहाल्छ, दाइलाई हालिहाल्छ फोटो।
टिकटकबाट
पहिले दुई चारवटा फोटो लिनु पर्यो यहाँ। दाइकोबाट भिडियो मात्रै भएछ, फोटो नगराउनु
फोटो पनि लेखिदिएछ।
ल।
ल नानीको साथीहरू रिया के अरे बाबु प्रजल, सफलता, रोजन अनि हाम्रो बाबु नाम के अरे संयोग।
हजुर साम्य।
वाह कति राम्रो नाम।
अनि रोजली बर्थडे गर्ल
अनि हाम्रो बर्थडे गर्ल रोजली।
त्यस्तो नजिकबाट खिचिन्छ हो, त्यसो राम्रो लाग्छ।
रोजली
नानी यता यता हेर।
ल भयो, अब
नहाँस, दाँतै नरहेछ।
दाँतै छैन, दाँतै छैन त नि।
दाँत छैन भरे ल्याइदिएको
समय हाँस न, तिमी त कस्तो गमक्क परेर बसेको।
अँ तर अडेस लाएर
सेट हो नि त, सेट उता।
यो नानीको यस्तरी जुम गरेर एउटा नजिकैबाट खिच्नु पऱ्यो
नबोलाउने बोलाउनु पर्छ, नबोलाउनु भनिख बनिख जति बोलाउनु नबोलाउनु।
मैले तिन चारवटा खिचेँ।
हो।
यता राम्रोसँग हेर, फोटो फेरि दामी आउँछ नि।
यता हेर छोरी,
दुईटा दुई दाजुबहिनीको गरे हुन्थ्यो नि त।
यता ए
दाजुबहिनी पनि छ।
उता
यताको पनि दाजुबहिनी पनि, यो
ए
तिनटै गरे नि के हुन्छ?
अर्को दाजुबहिनी, दुइटै दाजुबहिनी, दाजुबहिनी।
फेरि मेरै बर्थडे भन्छ त्यसले।
भयो त, एक महिनामा बर्थडे भन्नु
के भयो त?
यता हेर रोजन।
गर।
यता हेर न।
अब नानी अब भोलिबाट फेरि अर्को बर्थडे भन्न थाल्छ।
अँ त्यही भन्छ।
ल भयो, पुग्दिने अब।
नानीलाई मनपर्ने कुरा ल्याइदिन्छ नि त।
ल पुग्देऊ यो। ल ह्याप्पी बर्थडे भन सबैलाई।
Happy
Happy
यो दुइटा
birthday
birthday to you.
ल फुका बाबु फुका।
happy birthday
Happy birthday to you.
सर्काउ सर्काउ बाबु,
ल
happy birthday.
सर्काउ सर्काउ
छोड्दै तिमीले घुमाउनु।
To you
ल
सर्काउ तिमी नि।
Roslin, happy
ह्याप्पी
ल
birthday to you,
birthday to भन तिमीहरू।
सर्काउ भनेको त हेरिरहेको त है बाबु।
ह्याप्पी birthday.
happy birthday.
उ त्यहाँ लगाइदियो त आगो रोजन। Happy birthday to you, happy birthday to Rosely, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday.
ल यहाँ पोल्केलाई ले भयो। जलाइदिएको यसले जलेको के आगो।
सक्यो।
यहाँ त
ह्याप्पी बर्थडे टु you भन बाबु। यो निकालिदिउँ है।
साबुन हो।
फुका छोरी हो,
साबुन हो यो।
ल फुका त।
ल फुका।
साबुन हो यो त।
साबुन हो होइन नि यो त। यो त राख्दै त केक काट्ने। ल सबको ए ल रोजन बहिनीको हात समाएर पुछ त।
रोटी भरिलायो। रोटी जुत्तामा
केही नि हुन्न, अहिले आफै हट्छ।
यताले दामी निकाल्ने
केही नै हुँदैन, लाग्न देऊ, लाग्न देऊ, केही नै हुँदैन।
नानीलाई
केही हुँदैन, गइहाल्छ एक केजी।
ल केक काट छोरी।
ल
कट गरेर टिकटकमा।
Happy birthday to you.
to you, happy birthday
Happy birthday to you.
happy.
Birthday, dear Rosie.
Happy birthday to you.
पेपरै ल्याउनु बिर्सेछ कि।
Happy birthday.
Birthday to you. Happy birthday to you.
ल खाऊ।
Happy birthday, dear Rosie.
Happy birthday to Rosely.
Happy birthday to you.
Happy मलाई हो सिधै तिमीहरूलाई नि पहिला सानो ह्याप्पी बर्थडे।
ल त्यही अलिअलि खुवाइदिनु भन्थ्यो न दादालाई।
Thank you भन न त रोजलिन,
ल यही खुवाइदियो खुवाइदियो।
ल खुवाइदेऊ।
Thank you भन न।
ल thank you. ल दादालाई खुवाइदेऊ, दादालाई सबै खुवाइदेऊ। अनि अर्को काटेर खुवाउनु। यसमा थापेर खाऊ, खाऊ देऊ दादालाई।
यही लाग्यो के मेरो
पख तिम्रो हात पुछेर फेरि काट्ने। पख है, अर्को काट्देऊ त। होइन छोडिदेऊ त, तिमी छोडिदियो।
मम्मी लाग्यो।
त्यो
ए पुछ, हात पुछ।
पेपर ऊ थिएन, गोलो गोलो सानो सानो ऊ।
त्यो अर्को पेपर ल्याउनु बिर्सेछु कि, प्लेट थियो त त्यो अर्को यिनीहरूलाई। लु काट त, अब आमालाई खुवाइदिनु पर्यो थोरै। खै चक्कु खै। ल ल आऊ काट, थोरै काट अहिले चाहिँ। ल आमालाई खुवाइदेऊ, आमालाई खुवाइदेऊ। ल खुवाइदेऊ न। कति खान हतार भएको त अल्लेलाई।
गरेको रे।
ल लाउ अब, लाउ अब साथीलाई खुवाइदेऊ।
उता दादालाई खुवाइदेऊ।
साथीलाई, उता साथीलाई, साथी हो नि त। आँ गर, खुवाइदेऊ न,
खुवाइदियो खुवाइदियो खुवाइदियो
प्लेटमा दिनुपर्छ अहिले, अहिले खुवाइदिनु त्यो।
आँ गर। अहिले खुवाइदियो मात्रै, अब अरूलाई चाहिँ प्लेट प्लेटमा दियो हुन्छ। लौ त।
तिमी नि खुवाइदेऊ न, तिमी पनि खुवाइदेऊ बहिनीलाई।
खुवाइदियो तिमीले, त्यहीँबाट खुवाइदियो।
ऊ त जम्मै खाइदियो बहिनी त, डेन्जर छ। ल ले हात पुछ, यसले पुछ, हात पुछ, पुछ, thank you पुछ।
होइन, केक भन्दा भुत्तुकै हुन्थ्यो अनि
अब आन्टीलाई खुवाउनु।
ल टिका लगाइदिन्छु,
अब सानो प्लेट जति
ल आन्टीलाई खुवाइदियो।
पुरै सालभरि मनाएको।
ल थाला पुछ, ल आन्टीलाई खुवाइदेऊ। थोरै छेउमा समात, छेउमा
अहिले भर्खर प्लेट जति कहाँ
म त आएको आइसक्यो
म टिका लगाइदिन्छु,
ल आन्टीलाई खुवाइदेऊ, आन्टीलाई खुवाइदेऊ केक।
अब।
ल आन्टीलाई खुवाइदेऊ।
म टिका लगाइदिन्छु है पहिला।
ल केक खुवाइदिन्छु।
एकछिन
ल ल
लाउ तिमीलाई,
thank you.
Mummy, यहाँ त केकमै लाग्यो
लाउ
पर्दैन के पर, ल केक खानु पऱ्यो
के।
सानो प्लेट
आन्टीसँग।
यहाँ यहाँ मैले खाइदिन्छु है, गालामा लाउनु कि नलाउनु
थपक्कै थियो, अहिले भर्खर खुवाइदिएको छु त, भर्खर माझेको
मम्मी,
अलिकति।
मम्मी,
त्यो उसमा दियो भने के छ, प्लेट प्लेटमा हालिदिनु।
पुरै
Thank you.
त्यो सानो प्लेट खोजेको भर्खर माझेको थिएँ त मैले।
केक भरिरह्यो के। मम्मी, केक
भयो।
सानो प्लेट हो त्यहाँ तल तल होला।
भरिलायो।
गोलो ल्याइदिउँ त म प्लास्टिकको
होइन अब हो त्यही कचौरामा दियो हुन्छ केटकेटलाई चाहिँ, अनि बाबुहरूलाई चाहिँ अहिले हातमा दिनु।
ए अँ, अरू प्लेटहरू पनि थियो नि
त्यही प्लेट खोजेको यहाँ अहिले भर्खर माझेको छु मैले, छैन।
खोइ त।
ऊ त सानोमा होला क्या, त्यत्रो माथि छ त, यसमा दिनु न त्यो तिनवटालाई।
त्यत्रो खाएर। ल तिमीहरू पनि आएर रोजनीलाई के खुवाइदेऊ सानो सानो।
यो नि काटेनौ त, यो नि काट, यो नि काट्नुपर्छ,
यो काटेर
ल यिनीहरूले सानो सानो खुवाइदिन्छन् कि नानीलाई केक।
यो नि काट। ए काट्देऊ रे, तिमी काट्देऊ रे। ओहो ल यता खुवाइदिनु भए उसलाई, तिमी काट अरे यो
ए काट तिम्रो।
सानो ल यत्रो टाढा भयो, ल काट।
Happy birthday to you.
Birthday to you. Happy birthday to
Happy birthday to you.
वाह Good.
Happy birthday, dear Roslyn.
ल यो साथीहरूलाई दिने है,
ए भाइ, ह्याप्पी बर्थडे भाइ।
एउटा सिप दिँदैन अब।
समेक त उहाँ पायो भने कतिवटा केकै मात्रै काटेर भन्नुहुन्छ है समेकले, है छोरो है।
समियो भाइ। समियो
अस्ति नै कतिवटा केक काटेको छोरोले।
कैँची ल्याउ छ त त्यहाँ, कैँची ल्याउ नि, चिटिक्क चिटिक्क त्यसै दिएँ।
दुईटा।
यिनीहरूलाई दिनु पऱ्यो केटकेटले। ल ल तिनीहरूलाई दिउँ, तिमीलाई दिन्छ है सानो तिमीहरूलाई।
अच्छा ठिकै लगाइदिएन त नानीलाई।
यिनीहरूलाई दिउँ न पहिला, अनि यिनीहरूलाई हामी टिका लगाइदिन्छु, म लगाइदिन्छु अब टिका।
पाइनुहोस्
बिहान पूजा गरेर लगाइदिनु होइन, मन्दिर लानु भयो भन्थ्यो नि त।
मन्दिर लग्ला
फोन त छैन मम्मी,
मन्दिर गएर
कुन मन्दिर जानु?
सालबारेको बोटिङ सुटिङ गरेर
ल
छैन
मन्दिर लग्यो।
सुटिङ गरेर
छ नि, माथि पुतली नै र
बोटिङ सुटिङ पनि गरियो।
ल मेरो तर्फबाट त नानो लगाइयो नि।
भुसारेको छु मैले।
मेरो पनि फोटो खिच्दैन है, राम्रो त आउँदैन।
ल।
मान्छे राम्री छौ त राम्रै हाल्छ नि त्यो कुरा।
नमस्ते गर।